साथीहरू, एक्सेलमा एक सिटबाट मल्टिपल सिटमा डेटा अटोमेटिक ट्रान्सफर गराउने काम भने जस्तो सजिलो त छैन, तर आज म तपाईहरुलाई यस भिडियोको माध्यमबाट एउटा यस्तो म्याजिक ट्रिक सिकाउन गइरहेको छु जुन ट्रिकले चाहिँ मास्टर सिटमा इन्ट्री गरेको डेटाहरूलाई चाहिँ अटोमेटिक सब सिट्समा चाहिँ यसले ट्रान्सफर गरिदिन्छ। हो, आज म यही टपिक्समा रहेर चाहिँ तपाईहरुलाई चाहिँ केही नयाँ जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ एकदमै नलेजेबल छ, इन्ट्रेस्टिङ छ। आशा छ तपाईहरुलाई यो भिडियो चाहिँ धेरै नै युजफुल हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। तपाईले यहाँ देखिरहनु भएको छ मसँग एउटा यहाँनिर मास्टर सिट छ जसमा मैले चाहिँ एउटा डेटा बनाएको छु यहाँनिर, जसमा यहाँनिर छ डेट, यहाँनिर छ कस्टमर नेम अनि item name, quantity, price, total amount, paid amount अनि ड्यू एमाउन्ट भनेर यहाँनिर मैले दिएको छु। यहाँनिर चाहिँ जम्मा मसँग तीनजना कस्टमरको डेटा मात्रै छ। यहाँनिर तीनजना कस्टमरलाई मैले बेचेको सामानको डेटा मात्रै मैले यहाँनिर इन्ट्री गरेको छु, जसमा चाहिँ सुजन, हरि अनि दीर्घ, यहाँनिर मसँग तीनजना कस्टमर छन्। अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ यी तीनजना कस्टमरको नाम मैले यहाँ इन्ट्री गर्न साथ यहाँनिर यो अटोमेटिक यो डेटा चाहिँ यो तीनजना कस्टमर यो कसको नाम मैले यहाँ इन्ट्री गरेको छु यहाँनिर कस्टमर नाममा, यो अटोमेटिक यो तीनजनाको नाममा चाहिँ यो ट्रान्सफर हुन्छ। जस्तै यहाँ म यहाँनिर जान्छु तपाईँको सुजनकोमा देख्न सक्नुहुन्छ यहाँ 14 मार्चमा मैले सुजनलाई चाहिँ क्याबिनेट 4 पिस चाहिँ मैले 6500 को दरले 26,000मा चाहिँ उसलाई मैले बेचेको थिएँ। अनि 24,000 चाहिँ उसले मलाई पैसा दिएको थियो, जम्मा 2,000 चाहिँ उसको बाँकी थियो भनेर यहाँनिर देखाइरहेको छ यो डाटामा। अब म यहाँनिर मैले होम बटन छ, यो होम बटनमा मैले यसरी क्लिक गरेँ भने म यहाँनिर मास्टर सिटमा आउँछु, यहाँनिर होममा आउँछु म। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सपोज एउटा अर्को डेट मैले यहाँ हाल्दै यहाँनिर सपोज यहाँनिर 15 मार्च भनेर आयो। मैले यहाँ फेरि सुजनको नाम चाहिँ मैले यहाँ इन्ट्री गरेँ, सुजन भनेर मैले कस्टमरको नाम इन्ट्री गरेँ यहाँनिर। अब यहाँनिर मैले आइटममा चाहिँ यहाँ मैले सपोज यहाँनिर चाहिँ चेयर भनेर मैले यहाँ दिएँ। चेयर चाहिँ मैले उसलाई 4 पिस, मैले 3 पिस, ल 3 पिस मैले उसलाई सेल गरेँ हैन। 3 पिस चाहिँ मैले उसलाई चाहिँ 2500 का दरले उसलाई मैले सेल गरेँ भनेपछि जम्मा 7500 भयो। 7500मा उसले मलाई 700 रुपियाँ दियो, 7000 रुपियाँ उसले मलाई दियो। 7000मा बाँकी रह्यो 500 रुपियाँ बाँकी रह्यो। अब मैले यो यहाँ इन्ट्री गरेँ मास्टर सिटमा। अब यो मैले इन्ट्री गरेको चाहिँ यहाँ सुजनको नाममा गयो कि गएन भनेर हेर्नको लागि मैले यहाँ सुजनमा क्लिक गरेँ। यहाँ देख्न सक्नुहुन्छ मैले त गरेको इन्ट्री चाहिँ यहाँनिर आएको छ। अब फेरि म यहाँनिर होममा जान्छु। अब त्यस्तै हरिमा हेर्नुहोस्, हरिकोमा यहाँनिर गएँ भने हरिलाई मैले 11 मार्च लास्टमा चाहिँ मैले हरिलाई हार्ड डिस्क 1 टिबीको 7 पिस चाहिँ 6000 का दरले चाहिँ 42,000 को बेचेको थिएँ। जम्मा उसले मलाई चाहिँ फुल एमाउन्ट नै उसले मलाई पेमेन्ट गरेको थियो। अब यहाँनिर मैले हरिको नाममा एउटा इन्ट्री गरेँ। सपोज यहाँनिर मैले 16 तारिकमा मैले एउटा हरिलाई चाहिँ मैले ल्यापटप मैले सेल गरेँ 1 पिस हैन। उसलाई मैले चाहिँ 55,000मा चाहिँ उसलाई मैले एउटा ल्यापटप सेल गरेँ र उसले मलाई पुरै एमाउन्ट उसले मलाई पे गर्यो भनेपछि अब बाँकी चाहिँ उसको यहाँ 0 छ भनेर देखाइरहेको छ। अब म यहाँ हरिको सिटमा गएँ भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिले हरिलाई सेल गरेको डिटेल्स चाहिँ यहाँ अटोमेटिक आएको छ। त्यस्तै सुजनको पनि मैले यहाँनिर अब हाम्रो दीर्घकोमा हेरौँ। दीर्घकोमा मैले यहाँनिर दीर्घकोमा मैले दीर्घलाई चाहिँ मैले एउटा लभ बेड भनेर मैले एउटा यहाँ एउटा बेड चाहिँ उसलाई मैले सेल गरेँ। सपोज 2 पिस मैले सेल गरेँ जसको प्राइस चाहिँ 40,000 रुपियाँ राखिदिएँ मैले, 80,000 भयो। 80,000मा उसले मलाई चाहिँ 50,000 मात्रै दियो ल, भनेपछि जम्मा 30,000 रुपियाँ बाँकी रह्यो। अब मैले यहाँ इन्ट्री गरेको चाहिँ यो दीर्घकोमा गयो कि गएन हेर्नुहोस् है त। यहाँ देख्न सक्नुहुन्छ दीर्घको पनि यहाँनिर आइसकेको छ। यो ट्रिक चाहिँ एकदम युजफुल छ। जो बिजनेस गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ जहाँसम्म लाग्छ मलाई यो धेरै नै युजफुल हुन्छ यो ट्रिक चाहिँ। उहाँहरूले चाहिँ यो कस्टमर वाइज डेटा चाहिँ म सिट वाइज सिटमा गएर चाहिँ वान बाई वान चाहिँ इन्ट्री गरिरहनु पर्दैन। आज म तपाईँहरूलाई चाहिँ यही टपिक्समा रहेर चाहिँ यो चाहिँ कसरी चाहिँ बनाइएको छ अनि यसमा चाहिँ कुन फर्मुलाहरू युज गरिएको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। एडभान्स फिल्टरको युज भएको छ। अब एडभान्स फिल्टर र म्याक्रो चाहिँ यहाँ कसरी चाहिँ प्रयोग गर्ने भनेर चाहिँ तपाईहरुलाई चाहिँ म प्र्याक्टिकल रूपमा चाहिँ देखाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर मसँग चाहिँ एउटा डेटा छ जसमा चाहिँ तीनजना कस्टमरको चाहिँ सेल रेकर्डहरू चाहिँ राखिएको छ। अब यो एउटा सिटबाट चाहिँ तीनजना कस्टमरको चाहिँ सेपरेट सेपरेट सिटमा चाहिँ हामी चाहिँ डेटा चाहिँ अटोमेटिक ट्रान्सफर गर्न चाहिँ गइरहेको छौँ, जुन चाहिँ म तपाईहरुलाई चाहिँ स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। सर्वप्रथम त हामीसँग यहाँनिर तीनजना कस्टमर भएको कारणले गर्दाखेरि हामीले यहाँनिर तीनटा सिट हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। हामीसँग जति पनि कस्टमर हुन सक्छन्, हामीसँग 100 200 जति पनि कस्टमर हुन सक्छन्, जति कस्टमर छन् प्रत्येक कस्टमरको हामीले एक एकवटा सिट यहाँ बनाउनै पर्छ। त्यसपछि हामी यहाँनिर सिट वाइज हामी यहाँ कस्टमरको नेम चाहिँ हामी यहाँ चेन्ज गरौँ। पहिलो हाम्रो छ यहाँनिर हरि, दोस्रोमा छ दीर्घ, त्यसपछि छ सुजन। यहाँनिर हाम्रो तीनजना कस्टमरको चाहिँ हामीले यहाँ तीनटा सिट बनायौँ। त्यसपछि हामीले यहाँनिर जुन यो डेट कस्टमर नेम छ यसलाई हामी यहाँनिर कपी गरौँ। कपी गरेर हामीले यो तीनजना कस्टमरकोमा लगेर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। अहिले त हामीसँग जम्मा तीनजना मात्र कस्टमर छन्। हामी म्यानुअल वान बाई वान पनि हामी चाहिँ यहाँनिर कपी पेस्ट गर्न सक्छौँ। यदि हामीसँग 100 200 जना कस्टमर भएको अवस्थामा चाहिँ हामीलाई धेरै समय लाग्छ वान बाई वान जानको लागि। त्यस कारणले हामी यहाँनिर चाहिँ पुरै सिटलाई हामी यहाँ एकैचोटि सिलेक्ट गरौँ। त्यसपछि यो मास्टर सिटलाई छोडेर हामी यहाँबाट यसलाई पेस्ट गरिदिउँ, जुन चाहिँ तिनटै सिटमा एकैचोटि यो चाहिँ पेस्ट भएको छ। तिनटै सिटमा यो आएको छ। यो थोरै एरेन्ज गरौँ। अब यहाँनिर चाहिँ हामीले कस्टमर वाइज हामी चाहिँ डेटा ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो कस्टमरलाई चाहिँ यहाँनिर राखिदिउँ। हामी कस्टमर नेम हामी भनेर राखिदिउँ, तिनटैमा आएको छ यो। अब त्यसपछि हामी यहाँ देख्न सक्नुहुन्छ दीर्घ, सुजन, हरि, हाम्रो यहाँ तिनटैको डेटा चाहिँ हाम्रो फर्मेट चाहिँ तयार भइसकेको छ। अब कस्टमर नेम हामी यहाँनिर चाहिँ हरि, दीर्घ, सुजन, तिनटै कस्टमरको हाम्रो यहाँनिर डेटा बनाउने काम कम्प्लिट भइसकेको छ। अब यसपछि चाहिँ हामी यहाँनिर म्याक्रो रेकर्ड र एडभान्स फिल्टरको हामी यहाँनिर युज गर्छौँ। म्याक्रो रेकर्ड र एडभान्स फिल्टरको माध्यमबाट मास्टर सिटबाट चाहिँ यो हामी यो डेटा चाहिँ सेपरेट सेपरेट हामी यहाँ ल्याउँछौँ। यहाँनिर हामी कुनै पनि एउटा ब्ल्याङ्क सेलमा हामी यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ भ्यू अप्सन छ, भ्यू अप्सनमा गएर यहाँ रेकर्ड म्याक्रो छ, म्याक्रोमा जाउँ। त्यसपछि यहाँनिर कस्टमरको नेम, म्याक्रो नेम छ, हामी यहाँनिर कस्टमरको नेम हालिदिउँ, हरि हालिदिउँ। त्यसपछि यसलाई ओके गरिदिउँ। यहाँ हाम्रो चाहिँ म्याक्रो रेकर्ड सुरु भइसकेको छ। यहाँ हाम्रो रेकर्ड भइरहेको अवस्थामा हामी अरू सिटमा जानु हुँदैन यहाँनिर। अनि त्यसपछि हामी यहाँ कस्टमर नेम छ, हामी यहाँ डेटामा गएर यहाँ एडभान्स भन्ने अप्सन छ, एडभान्समा गएर हामी यहाँ कपी टु एनदर लोकेसन छ, यसमा क्लिक गरौँ। त्यसपछि यहाँ लिस्ट रेन्ज भनेको छ, यसलाई हामी यहाँनिर मास्टर सिटमा गएर यो पुरै डेटालाई हामी यहाँ सिलेक्ट गरौँ। त्यसपछि यहाँ क्राइटेरिया रेन्ज छ, यसलाई हामी यहाँनिर कस्टमर नेम लिन्छौँ। त्यसपछि कपी टु भनेको छ, कपी चाहिँ हामी कहाँ गर्ने भन्दाखेरि यसको मुनि हामी यहाँ कपी गर्ने हो। त्यसपछि यसलाई हामी ओके गरौँ। यहाँ देख्न सक्नुहुन्छ हरि भन्ने कस्टमरले जति पनि सामान चाहिँ उसलाई हामीले बेचेको थियौँ त्यो सबै डेटा चाहिँ यहाँ अटोमेटिक यहाँनिर चाहिँ हरिको मात्र आएको छ। अब त्यसपछि हामी यहाँ भ्यूमा गएर यसलाई स्टप रेकर्डिङ गरिदिउँ। यो रेकर्ड हाम्रो स्टप भइसकेको छ। यो काम हाम्रो हरिको काम हाम्रो यहाँ कम्प्लिट भइसकेको छ। अब सेम वे हामी दीर्घकोमा जाउँ। हामी यहाँ यसमा गएर भ्यूमा गएर रेकर्ड म्याक्रो गरौँ। म्याक्रोको नाम हामी दीर्घ दिउँ। त्यसपछि यहाँनिर हामी ओके गरिदिउँ। अब दीर्घमा गएर हामी यहाँनिर डेटामा एडभान्स फिल्टर छ, copy to another location, list range भनेको छ, यसलाई हामी मास्टर सिटमा गएर यो पुरै डेटा हामी यहाँनिर सिलेक्ट गर्छौँ। त्यसपछि क्राइटेरिया रेन्ज भनेको छ, कस्टमर नेम लिन्छौँ हामी, कपी टु भनेको छ, कपी टूको लागि हामी यहाँदेखि यहाँसम्म सिलेक्ट गर्छौँ। यसको मुनि चाहिँ हाम्रो डेटा आएर बस्नु पर्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दीर्घको पनि यहाँ सेपरेट आइसकेको छ। अब फेरि हामी भ्यूमा गएर यहाँनिर स्टप रेकर्डिङ गरिदिउँ यहाँनिर। अब सेम वे हामी सुजनकोमा जाउँ। सुजनकोमा गएर हामी यहाँनिर यो चाहिँ हामीले वान टाइम मात्रै पहिलोचोटि मात्र गर्नुपर्छ, त्यसपछि हामीले बार बार यो गर्नु पर्दैन। फेरि हामी भ्यूमा जाउँ, रेकर्ड म्याक्रो, अब म्याक्रोको नेम हामी यहाँनिर सुजन दिउँ, ओके गरिदिउँ। कस्टमर नेममा हामी यहाँ क्लिक गरौँ, डेटामा जाउँ, त्यसपछि एडभान्समा गएर copy to another location, list range छ, यसलाई हामी यहाँ मास्टर सिटमा गएर यो पुरै हामी डेटा यहाँ सिलेक्ट गरौँ। त्यसपछि क्राइटेरिया रेन्ज भनेको छ, कस्टमर नेमले हामी कपी टु भनेको छ, कपी टु हामी ठ्याक्क यसको मुनि हामी डेटा ल्याउँछौँ। ओके, सुजनको पनि यहाँनिर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सुजनको पनि यहाँनिर आइसकेको छ। फेरि हामी भ्यूमा गएर यहाँनिर स्टप रेकर्डिङ गरौँ। अब हामीले यहाँनिर एडभान्स र म्याक्रो रेकर्डिङको काम हाम्रो यहाँनिर कम्प्लिट भइसकेको छ। हामीले कस्टमर वाइज डेटा त हामीले ल्याइसक्यौँ। अब हाम्रो यो अटोमेटिक भइसकेको छैन, अहिलेसम्म हाम्रो यो अटोमेटिक भइसकेको छैन। मास्टर सिटमा भएको डेटा चाहिँ हामीले यहाँ ल्यायौँ, हामीले सेपरेट सेपरेट सिटमा लिएर आइसकेका छौँ। अब हाम्रो यसलाई चाहिँ अटोमेटिक बनाउनु पर्ने छ कि मास्टर सिटमा हामीले यहाँ इन्ट्री गर्दाखेरि यो अटोमेटिक तिनवटा सिटमा जो कस्टमर हो त्यो कस्टमरको सिटमा गएर चाहिँ यो डेटा चाहिँ बस्नु पर्यो। अब त्यो अटोमेटिक गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा भिबिए कोड चाहिँ यहाँनिर युज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर हरि छ, हरिको अप्सनमा गएर यहाँनिर हामी भ्यू कोडमा जाउँ। भ्यू कोडमा गइसकेपछि यहाँनिर गएर वर्कसिट भन्ने छ, वर्कसिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँ विन्डो चलाउनुहुन्छ भनेदेखि यो वर्कसिटले काम गर्छ। यहाँनिर जान दिने क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँको चाहिँ कोडहरू आउँछ। तर यो चाहिँ म्याकबुक, मैले म्याकबुकबाट गरेको कारणले गर्दाखेरि यसले चाहिँ सपोर्ट गर्दैन। यसलाई हामीले चाहिँ म्यानुअल हामीले चाहिँ टाइपिङै गर्नुपर्छ। यहाँनिर चाहिँ हामीले टाइपिङ गर्नुपर्ने कोड चाहिँ छ private sub worksheet underscore activate bracket open गरेर यहाँ क्लोज गरिदिउँ। इन्टर हानेपछि मात्रै यसले काम गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अटोमेटिक वर्कसिट अनि एक्टिभ भनेर आयो। तपाईँ चाहिँ विन्डो चलाउनुहुन्छ भने वर्कसिट यहाँनिर सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यसमा गएर अब यहाँनिर हामीले मात्र एउटा मात्र हामीले यहाँनिर कोड हामीले चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ। त्यो कोड हो कल। यसको चाहिँ हामीले यहाँनिर टाइपिङ गरेको छौँ। कल भनिसकेपछि यहाँनिर अब कस्टमरको नाम के छ यहाँनिर हरि। अब हरि भनेको जो कस्टमरको नेम हो त्यो कस्टमरको नेम चाहिँ यहाँनिर हामी टाइपिङ गरिदिउँ। त्यसपछि हामी यहाँ जाउँ, यहाँ देख्नुहोस् अब यहाँनिर चाहिँ यो हरिको चाहिँ अब यो अटोमेटिक भइसक्यो। अब हामीले मास्टर सिटमा गएर हरि कस्टमरको डिटेल्स चाहिँ यहाँ अपडेट गऱ्यौँ भनेदेखि यो अटोमेटिक यहाँनिर आफै आउँछ। यहाँ हेर्नुहोस् है त, मैले डेट लिएँ हरि, आइटम नेम मैले फ्यान, त्यसपछि यहाँनिर क्वान्टिटी भनेर मैले एउटा दिएँ, फ्यानको दाम चाहिँ 3500। त्यसपछि हरिले मलाई चाहिँ जम्मा 3000 मात्रै पेमेन्ट गर्यो, 500 रुपियाँ बाँकी छ। अब यो डेटा चाहिँ अटोमेटिक हरिकोमा आयो कि आएन हेर्नको लागि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हरिको नाममा यो अटोमेटिक आइसकेको छ। अब चाहिँ यो अटोमेटिक भयो। पहिले चाहिँ हामीले जस्ट डेटा मात्रै ल्याएका थियौँ, अब चाहिँ म्याक्रो भिबिएमा चाहिँ हामीले कोड टाइपिङ गरिसकेपछि चाहिँ यो चाहिँ अब अटोमेटिक भयो। अब जति पनि हरिको त्यहाँ हामी रेकर्ड गर्छौँ त्यो चाहिँ अटोमेटिक यहाँनिर आएर बस्छ। त्यस्तै हामी दीर्घको पनि हामी यहाँनिर सेम भ्यू कोडमा जाउँ। भ्यू कोडमा गएर जुन हामीले हरिलाई भनेर यहाँ टाइपिङ गरेको थियौँ यसलाई हामी कपी गरौँ, किनकि मैले यहाँ फेरि टाइपिङ गर्नुपर्ने हुन्छ, टाइम लाग्छ। त्यसमा गएर मैले यहाँनिर सिर्फ कलको ठाउँमा गएर दीर्घ भनेर मैले यहाँ चेन्ज गरिदिएँ मैले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब दीर्घको यहाँनिर अब अटोमेटिक यहाँनिर आउँछ। अब यहाँनिर हेर्नुहोस्, मैले यहाँनिर एउटा डेट लिएँ, दीर्घ भनेर दिएँ मैले। दीर्घलाई मैले एउटा लभ बेड बेचेको थिएँ, एक पिस थियो जसको दाम चाहिँ 45,000। उसले चाहिँ मलाई जम्मा 30,000 मात्रै दिएको थियो, जम्मा 15,000 रुपियाँ यहाँ बाँकी छ। अब यो रेकर्ड चाहिँ दीर्घको नाममा गयो कि गएन यहाँ हेर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ, दीर्घको नाममा यहाँ अटोमेटिक आइसकेको छ। यो अब दीर्घको पनि यो अटोमेटिक भइसकेको छ। अब मास्टर सिटमा जति पनि हामीले त्यहाँ इन्ट्री गर्छौँ यो अटोमेटिक त्यहाँ यहाँनिर आफै दीर्घको सिटमा आएर यो बस्छ। सेम वे हामी सुजनकोमा पनि यहाँनिर गएर चाहिँ सुजनकोमा गएर पनि सेम भ्यू कोडमा गएर हामीले यसैलाई कपी गरौँ, यहाँनिर कपी गरेर यहाँनिर पेस्ट गरिदिउँ। त्यसपछि जस्ट नेम मात्र चेन्ज गरौँ यहाँ सुजन। अब यति भइसकेपछि हामी फेरि सुजनकोमा जाउँ। सुजनकोमा गएर अब यहाँनिर हामी एउटा डेटा एन्ट्री गरौँ। यहाँनिर मैले यहाँनिर एउटा डेट लिएँ, कस्टमर नेम सुजन। सुजनलाई चाहिँ मैले फर्निचर आइटम एक पिस बेचेको थिएँ, जसको दाम भनेको चाहिँ 30,000 थियो। उसले मलाई फुल पेमेन्ट गरेको छ 30,000, उसको बाँकी भनेको यहाँ छैन। अब यहाँ हामी सुजनकोमा गयौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सुजनको आइसकेको छ। अब चाहिँ यो हाम्रो तिनटै कस्टमरको चाहिँ यो अटोमेटिक हाम्रो यो भइसकेको छ। यहाँनिर अब अटोमेटिक यो जति पनि हामीले यहाँ इन्ट्री गर्छौँ यो अटोमेटिक सिटमा चाहिँ गएर यो बस्छ। अब जति पनि सपोज मैले यहाँनिर अर्को एउटा इन्ट्री गरेँ, हरिको मैले यहाँनिर गरेँ गेम टेबल 2 पिस 1500 को दरले। हरिले चाहिँ मलाई 2500 मात्रै पैसा दियो, 500 रुपियाँ बाँकी रह्यो। अब म यहाँ हरिकोमा गएँ भने यहाँ देख्न सक्नुहुन्छ यो हरिकोमा आइसकेको छ। हरिको नाममा यहाँनिर अटोमेटिक आइसकेको छ। यहाँ जति पनि अब तिनवटा कस्टमरको नाममा हामीले जे पनि इन्ट्री गर्छौँ त्यो चाहिँ अटोमेटिक त्यहाँ गएर बस्छ। अब यसको लागि हामीले यहाँनिर थोरै जुन यो छ यसलाई ट्याब कलर छ, यो ट्याब कलर हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। तपाईँले कुन कलर राख्न चाहनुहुन्छ त्यो कलर तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर एउटा ओभल यहाँ, त्यसलाई मैले तिनवटा कपी गरेँ यो तिनवटा कस्टमरको लागि। यहाँ हामी चाहिँ अब यसको कलर चाहिँ यहाँनिर आफूले चाहे अनुसारको हामी यसको सेपहरू हामी यहाँ चेन्ज गर्न सक्छौँ। यहाँबाट कुन राख्ने हो, हामीले यहाँनिर यो सेप तयार गरेछौँ। त्यसपछि यसमा गएर मैले हरि टाइप गरेँ, त्यसपछि दीर्घ सुजन, मैले यसको फन्ट चाहिँ बोल्डमा गरिदिएँ। अब यति भइसकेपछि हामीले यो तिनटैलाई सिलेक्ट गरेर हामी यहाँ सेप फर्मेटमा गएर हामी यहाँनिर यसको हामीले चाहे अनुसारको हामी यहाँ डिजाइन हामी दिन सक्छौँ। यहाँनिर कस्तो राख्ने हो त्यो अनुसारले हामी यहाँनिर राख्न सक्छौँ। मैले यसलाई राखेँ यहाँनिर। अब यति भइसकेपछि हामीले यहाँनिर हाइपरलिङ्कको अप्सन छ, हाइपरलिङ्कमा क्लिक गरौँ। त्यसपछि दिस डकुमेन्टमा गएर हरिको छ भनेपछि यहाँ हरिमा क्लिक गरौँ, ओके गरिदिउँ। अब यो हरिमा क्लिक गर्नु भने यहाँ हरिकोमा जान्छ। अब फेरि यहाँ हामी दीर्घकोमा जाउँ, दीर्घकोमा गएर हाइपरलिङ्क दीर्घ ओके गरौँ, यो दीर्घको भयो। त्यसपछि सुजन, यहाँ हामी हाइपरलिङ्कमा गएर सुजन गरिदिउँ। अब यहाँनिर हामी जहाँ क्लिक गर्छौँ, जुन कस्टमरको नाममा क्लिक गर्छौँ त्यो कस्टमरको सिटमा यो डाइरेक्ट जान्छ। यहाँ देख्न सक्नुहुन्छ यो डाइरेक्ट कस्टमरको नाममा जान्छ यहाँनिर। अब यति भइसकेपछि अब हामी यहाँ हरिकोमा त गयौँ, हरिकोमा गएपछि फेरि हामीलाई मास्टर सिटमा आउनको लागि फेरि हामीलाई मास्टर सिलेक्ट गर्नुपर्छ। त्यस कारणले हामी यहाँनिर एउटा होम बटन राखौँ। होम बटनको लागि हामी यहाँनिर एउटा इन्सर्टमा गएर पिक्चरमा गएर पिक्चर फ्रम फाइल एउटा होम बटन छ, यो होम बटन लिउँ। यहाँनिर यसको साइजलाई सानो गरिदिउँ।
अझै सानो गरेर यसलाई यहाँनिर राखिदिउँ। कपी गरेर तिनटैमा यसलाई हामी पेस्ट गरिदिउँ। अब यसमा गएर हामी फेरि यसमा हाइपरलिङ्कमा गएर मास्टर सिट यसमा हामी गरिदिउँ। त्यसमा गएर फेरि हामी मास्टर सिटमा क्लिक गरौँ। अब यहाँ हामी छिर्ने बित्तिकै यो चाहिँ हाम्रो मास्टर सिटमा जान्छ। यहाँ हेर्नुहोस्, हरिकोमा गएँ मास्टर सिट, दीर्घकोमा गएँ होम बटन, सुजनकोमा गएँ मास्टर सिट भयो। त्यसपछि हामीले यहाँ भ्यूमा गएर हामी यो ग्रिड लाइन हटाइदिउँ। हाम्रो ग्रिड लाइन हटिसकेको छ। आशा छ तपाईहरुलाई भिडियो अवश्य मन पर्यो होला। यदि तपाईलाई मन पर्यो भने कृपया कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथै च्यानललाई लाइक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हवस् त, नमस्कार।